अहिले सरकारले सुकुम्बासी बस्तीहरूमा धमाधम डोजर चलाइराखेको छ। मेरो चाहिँ यसमा असहमति छ। मेरो तर्क चाहिँ के हो भन्दाखेरि सरकारी जग्गा थिएछ भने पहिला सरकारले किन संरक्षण गर्न सकेन? पहिला पनि त सरकारै थियो नि त, होइन? सरकारै थियो पहिला चाहिँ नि, सरकार नभएको, जनप्रतिनिधि नभएको भन्ने त होइन। त्यसरी सरकारी जग्गा, यो जग्गा भन्ने सरकारी निजी भनिरहनु भन्दा पनि यो चाहिँ यसको चाहिँ काम छैन हौ खासमा भन्ने हो।
आफ्नै घर थियो कि भाडामा बस्नुहुन्थ्यो?
म भाडामा बसेको थिएँ 4000 महिनाले।
कसलाई तिर्नुहुन्थ्यो भाडा तपाईँले?
यहीँको त्यो मेयर छ, यहीँको बनाएको मेयर थियो।
ए, मेयरको घरमा?
यहाँ यो बस्तीको मेयरमा उसैले 4000।
यो बस्तीको मेयर?
के नाम हो त्यो मेयरको?
उसको नाम चाहिँ चिन्नै सकेन, तर देख्यो भने चिन्छु सर।
उसको
नाम चाहिँ उसो भन्दैन उसले?
कतिवटा टहरा थियो यहाँ उसको?
उसको त्यही दुईटा थियो।
दुईटा टहरा थियो, हरेक टहरा चाहिँ भाडामा लगाउँथ्यो।
अनि ऊ कहिले भाग्यो?
ऊ अस्ति नै आज 2 दिन भयो, 2 दिन यहाँबाट भयो हिँडेको।
तपाईँहरू जस्ता व्यक्तिहरूलाई भाडामा लगाएर पैसा खाने, बाहिर बस्ने अनि सरकारलाई धम्क्याउने।
तर भाडा नदिएपछि सामानै मेरो कतिचोटि फालिदियो, अनि यहाँ यत्रो पैसा भएर लगाएको अनि दिनै पर्छ भनेर मेरो कतिचोटि बिजोग पार्दै नि सर। बंसीघाटमा पनि बसेको थियो, त्यहाँ पनि के भन्छ त्यहाँको वडा अध्यक्ष दिपक होइन, उहाँले पनि मलाई गाह्रो गरेको थियो।
ए, बस्तीमा वडा अध्यक्ष, मेयर सबै हुन्छन्?
त्यही
ओहो, अलग्गै साम्राज्य रहेछ होइन यहाँ त।
त्यही वडा अध्यक्ष, त्यो उताको वडा अध्यक्षले म चिन्छु, दिपक हो।
तपाईँ कहाँ जाँदै हुनुहुन्छ अब?
अब त्यहीँ म उता हाम्रो साथीहरू छ त्यहीँ।
यहाँभित्र बस्दाको चाहिँ तपाईँको अनुभव सुनाइदिनु न हामीलाई, के के हुन्थ्यो यहाँभित्र?
यहाँ त धेरै नै हुन्थ्यो, किनबेच यताउति दुनियाँ दिवाना होइन सर, त्यो त सबै हुन्थ्यो होइन।
यो टहरै किनबेच हुन्थ्यो कि भाडामा मात्रै लाउँथे यिनीहरूले?
टहरै बेचिदिन्थ्यो नि।
ओहो।
कतिसम्म बेचेको थाहा छ तपाईँलाई?
हामीलाई सर त्यो बेचेको चाहिँ थाहा छ, तर कतिमा बेचे त्यो चाहिँ थाहा
त्यो चाहिँ थाहा छैन।
सरकारको यो कदमप्रति तपाईँको धारणा के छ? ठिक छ?
यो त ठिक छ नि सर, मेरो त एकदम राइट हो। किन हामी सुकुम्बासी भन्यो कि हामी जस्तो लाग्यो, किन
सुकुम्बासी बस्तीमा बस्नुहुन्थ्यो,
तर तपाईँहरू जस्ता सुकुम्बासीलाई नै भाडामा लाएर हुकुमबासीले कप कप खाइरहेको रहेछन् होइन?
है, अचम्म लाग्छ म त, सरकारले आफ्नो जग्गा भन्ने यो त्यो भन्ने जग्गा त आफ्नो जनता चाहिँ कसको हो त? सरकारलाई मेरो प्रश्न छ, यो जनता चाहिँ कसको हो त? यो 3 करोड जनता चाहिँ होइन, घर चाहिँ मेरो, छोराछोरी चाहिँ मेरो होइन भनेर चाहिँ नि आमा बाउले अभिभावकले भन्न मिल्छ र? त्यही खालको कुरा जस्तो लाग्छ मलाई चाहिँ। सरकारी जग्गा त्यसरी संरक्षण गर्नु नै पर्ने थियो भने अझै पनि थुप्रै छन् है, सरकारले होस पुऱ्याओस् सम्बन्धित निकायले। अतिक्रमण भइरहेको छन् अझै पनि। सुरुमै तपाईँको चाहिँ के अरे रोक्न सक्नु पर्थ्यो, रोक्न नसकेपछि के हो त भन्दाखेरि अब त्यहाँनिर मान्छे लगानी लगाएर बसिसक्यो होइन, बीसौँ वर्ष पसिना बगाएको छ होला, कतिले मकै पोलेर एउटा छाप्रो बनाएको होला, कतिले साग बेचेर एउटा छाप्रो बनाएको होला। अब त्यो छाप्रो सबै भत्काइदिने, त्यहाँबाट उठीबास गर्ने भइसकेपछि उसले बीसौँ वर्षसम्म लगाएको, खाएर लगायो र या भोकै बसेर लगायो होइन, तपाईँको छैन के अरे राम्रो लुगा लगाएर जोड्यो या लगाउने कुरामा पनि कम्प्रोमाइज गरेर एउटा सानो टहरा बनायो होइन। त्यो टहराबाट नै केटाकेटी हुर्के, त्यहीँ हुर्के, केटाकेटीको बिहे भयो, सम्धि सम्झनाको धनी भयो। अब अहिले आउँदाखेरि तपाईँको चाहिँ नि होइन, छोरी माइत आउँदा कहाँ आउने, लजमा आउने है, सम्धि सम्झिने भेट्न आउँदा कहाँ आउने, लजमा आउने भेट्न। यो कुरालाई हेक्का नराखिकन सरकारले जुन खालको जबरजस्ती गर्न खोजेको छ है, यसको चाहिँ म चाहिँ सख्त विरोध गर्छु। काम छैन यो। जहिले पनि लट्ठी देखाएर, बुट देखाएर, बन्दुक देखाएर, गोली हानेर होइन शासन गरिने यो देशमा अब यो खालको चाहिँ नि होइन चलनको अन्त्य गर्नुपर्छ। त्यही चलनको अन्त्य गर्नुपर्छ भनेर होला जेनजीले आन्दोलन गर्यो होइन। जेनजीमाथि पनि लट्ठी र तपाईँको चाहिँ के अरे बुट अनि गोली त बर्साइएको थियो र त्यसरी चाहिँ तपाईँको त्यो खालको एउटा विद्रोहबाट जन्मिएको सरकारले फेरि त्यही खालको व्यवहार गर्यो। के परिवर्तन भयो?
कति समयदेखि यहाँ बस्दै आउनु भएको थियो?
यहाँ भयो 3-4 महिना।
3-4 महिना भयो। कति भाडा तिर्नुहुन्थ्यो?
3000।
3000 भाडा तिरेर सुकुम्बासी बस्तीमा बस्दै आउनु भएको थियो। अब यहाँबाट निकाले, तपाईँहरू कहाँ जानुहुन्छ?
अब यहाँ माथितिर कानदेउरातिर अब त्यहाँ व्यवस्था गरेको ठेकेदारले, अब अलि दिन त्यहीँ बस्ने अनि फेरि अन्त गरिदिन्छ अनि सर्ने।
तपाईँहरू जस्तै कति मान्छे थिए यो बस्तीमा खास भाडामा बस्ने चाहिँ, तपाईँलाई केही थाहा छ?
भाडामा बस्ने थुप्रो छन्, थुप्रो हुनुहुन्छ भाडामा।
थुप्रो हुनुहुन्थ्यो है। कति जति भाडा लिन्थे? जस्तो तपाईँसँग 3000 लिँदा रहेछन्, अरूसँग कति कति लिन्थे?
कोही अरू त थाहा भएन, अब हामीसँग चाहिँ 3000 दिएछन्।
जे होस्, यहाँ चाहिँ वास्तविक सुकुम्बासीहरू जो बस्ने भन्दा पनि यहाँ घर बनाएर भाडामा लाउनेहरूको संख्या धेरै रहेछ, होइन?
हजुर।
आज जसको कारणले तपाईँहरू बिल्ली बाटो हुनुभयो।
सुकुम्बासीको विषयमा माननीय हर्क साम्पाङले भनेको कुरा तपाईहरूलाई कस्तो लाग्यो? उता भने बालेन शाहले यही टराहरू हटाउनुपर्छ, भोलि फेरि बाढ आयो भने त्यहाँ जोखिमपूर्ण छ, यो हटाउनुपर्छ, भोलि फेरि सरकारले यो उद्धार गरेन, केही पनि गरेन, सरकारले हेरेन भन्ने खालका विषयहरू भोलि आउन सक्छन्। यस्ता जोखिमपूर्ण यिनी टराहरू चाहिँ हटाउनुपर्छ, यो चाहिँ सुकुम्बासीको नाममा हुकुम भइरहेको छ। अब यो पनि देखियो कि हुकुमवासीहरूले धेरै टराहरू गराएर त्यहाँ भाडामा राखेका पनि हामीले हेऱ्यौँ। स्वयं त्यहाँ दुईजना व्यक्तिले चाहिँ भन्नुभयो, हामीले 3000 एकजनाले, एकजनाले 4000 रुपियाँ हामीले किराया दिन्छौँ त्यहाँ, अनि कोठा भाडा यदि टाइममा किराया दिएन भने हाम्रा भाँडाकुँडाहरू, हाम्रा सामानहरू फालिन्थ्यो अनि भन्ने कुरा पनि उहाँले गर्नुभयो। त्यो भएको कारणले त्यो ठाउँमा सुकुम्बासी भन्दा पनि हुकुमबासी अलि धेरै भएको चाहिँ देखियो। तर तपाईँहरूलाई चाहिँ के लाग्छ गाइस, यो सुकुम्बासी हटाउनु सही थियो या गलत थियो? अब हर्क साम्पाङले त पुरै विरोध गर्नुभएको छ, यो चाहिँ एकदम बिल्कुल गलत नै हो, यो चाहिँ राम्रो भएन, यसमा म घोर विरोध गर्छु भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। अब यस विषयमा चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ होइन? अब त्यहाँ मात्रै सुकुम्बासी होइन, देशभरि धेरै सुकुम्बासीहरू हुनुहुन्छ र सुकुम्बासीको नाममा हुकुम गर्ने पनि धेरै हुनुहुन्छ होला होइन? तर यो विषयलाई लिएर बालेन सरकारले उठाएको यो कदम तपाईँहरूलाई के कस्तो लाग्छ गाइज?